नमस्ते मेरो युट्युब फ्यामिलीहरूलाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई। जो जति नयाँ हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गरेर गइदिनु होला भन्दै होइन। आरामसँग चाहिँ रहनुहोस्, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्। आज चाहिँ म चट्ट गाउँघरमा, तपाईँलाई थाहा छ नि है, कसैकोमा दुहुना छ भने त्यहाँ चाहिँ मही पार्छ, चट्ट मही लिनु जाने, ल्याएर मकैको भातसँग मजाले सब्रा सब्रा खाने चलन छ होइन। त्यही कारण म लिनु जाँदैछु है। पर हाम्रो मुगाधन दाजुकोमा दुर्गाम्पा पनि भन्छ, त्यहाँनिर जाँदैछु। अनि चट्ट खाने हो, हेर्दै गर्नुहोस् है त। त्यो हाम्रो बारी मकै टुप्पा काट्नुपर्ने है त, हेर्दै गर्नु होला है त। ल हेर्नुहोस्, हाम्रो गाउँघरमा चाहिँ यसरी कोदोको जाँड छानिन्छ।
ल यो पनि भिडियो गरिहालेको राम्रो।
ल हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्यो?
ल
अर्ग्यानिक भनेको यो हो नि त नाना।
अर्ग्यानिक।
अनि पक्का छक छक छक।
खेप्नु फेरि उसै राम्रो गतिलो होइन।
अनि अर्ग्यानिक भनेको यस्तै चिज हो नि त।
अनि
त्यो बजारे किन्यो भने त त्यो त फेरि बजारे नै भइगयो नि।
फेरि दुईवटा बका जाको लागि छोक्रा यति होइन।
पक्का बाक्कुलो हो नि त यो, पातलो होइन। दाजुले चाहिँ तरकारी पकाउनु हुँदैछ।
कति बन्छ है
त्यति भए दुईजना इनफ। त्यसमा मही पनि छ टन्नै, अर्ग्यानिक मही।
दुईजनालाई
म किन आएँ भन्नुहुन्छ नि, बोतलै बोकेर आइरहेछु है म चाहिँ मही माग्नु आएको। म पनि त्यो हस् हुन्छ हुन्छ हुन्छ, आरामले खानुहोस् न।
अब म मही भरिदिइहाल्छु कान्छालाई, पहिला जा खान्छु अनि है।
ल दाजु, टन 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 तान्नु त,
कान्छाले खाँदिन।
भयो, मैले त्यही
वाटर पम्पले ताने जत्तिकै
बिसाउँदैन के अर्ग्यानिकले।
बिसाउँदै बिसाउँदैन। आज अनिङाल पनि खाने जस्तो छ है साथी हो, परे त्यहाँ हेर फेरि। अनिङाल पनि खानुपर्छ बेलुका।
अन्त खानुपर्छ, भर चाहिँ खानु हुँदैन, एक्लै खानु भर खानु। तल ऊ अन्धा भमामा यत्रो यत्रो गोला छ,
कहाँ?
त्यो पहिलेकै ठाउँमा छ नि।
भोमाले त देख्ने ऊ काटिहाल्नुपर्छ।
त्यो पर देखेको केटाले देखेर त लगेर काटिहालेछ।
ल दाजेको स्पेसल अब खुवाइ।
त्यो जप
जगमा सर्काउँछ नहाँस्नु यो त्यति बेला चाहिँ।
ऊ राँगा ल्याएको छ है सीताम्पाले, चलुवा राँगा।
मान्छे हेर्दा फेरि जगतार्नु सुहाउने खालको होइन।
के आफ्नै चल्ने चल्छ
त्यो आमा छोरा नगर्नु।
कोही नि अब पसल भोलि पर्सि।
अब नैनीको पनि त राख्ने छ। मालधनेले अरे 55,000 मागेको अरे, उधारो मागेर नदिएको अरे।
उधारो पो?
उधारो।
ए
उधारो त के दिन्थ्यो व्यापारीहरूलाई, उधारो दिएर त हुँदै हुँदैन होइन।
अनि कोहीले
मालधने भन्नु को हो?
पाङ्गे भएपछि यो गाउँ ठाउँमा भनेको माल्दैन भनेको
म चिन्ने।
तर त्यो उसको
के दिक्तेलको मेन ऊ राँगा काट्नेहरू निहरू
ए हाम्रो दाइले पनि हाम्रो राँगा त्यो मालधनेलाई म भन्छु, त्यसलाई पठाइदिन्छु भन्थ्यो। यहाँ उधारो त कहाँ दिन्छु म, दिँदैन।
उता दिँदैन
उधारो नहुँदैन। टल्छ कि होइन?
त्यो बिस्तारै
अलिकति तल अड्याउनुपर्छ मजाले।
यतापट्टि अडसेर रहेछ, अलि उतातिर राख्नुपर्छ होला। हौ त्यो चेपो लाउनु पर्छ, त्यो ढुङ्गा
त्यो ढुङ्गा चाहिँ
म त छार्छ जति छार्छ नि त्यत्तिकै हुन्छ, म त छार्नु त
चाहिँ लगाइदिनुपर्छ नाना, अलि अझ मजाले।
छार्छ, त्यहाँ पनि छार्सिरहेको छ कि म त।
हो त्यो, हो अब चाहिँ हुन्छ।
अनि पो राम्रो हुन्छ।
यो त बदल उस्तै हो कि अलि सानो होला हौ।
उत्रै हो, अब लिटर उत्रै लेखेको हुन्छ, उत्रै होला।
यो स्पाइसी पठाएपछि चाहिँ नि म त आइज भन्छु म।
आफू भएन त यो गर्नु, मान्छे घरमा नभए बेला भित्र पसेर मन परी भान्से गर्छ। गमराङ रात
पर स्कुल सबै पर सिसेतिर छोडा खस
डङ डङ माउ बच्चै
होइन, यसले त लख्याउनु पर्ने छ हौ, यसले लख्याउनु ल्याइदिनु पऱ्यो
बच्चा
केले?
कुकुरलाई।
कुकुरलाई डाङ्गो भए पो लख्याउनु, छाउरी कसरी लख्याउनु, कसरी लख्याउनु?
लखाउनु हुन्छ होइन, छारी पनि हुन्छ, लखाइदिउँ एक दिन, लखाइदिउँ न त्यहाँ पक्रेर मजाले।
चोरेर हाम्रो कोदो बारी कम्ती हगेको छ त्यहाँ,
उँधो झरेको छैन यसले।
झरेको छैन। तल हाम्रो कोदो रोपेकोमा गएर हेर त कति ठाउँ हगेको छ। त्यो माउको काम हो त्यो।
त्यो माउ
त्यो बच्चाहरू चाहिँ त्यो डेरा माथिबाट हगेछ। अस्ति म कान्छाहरूकोमा गएर आउँदाखेरि चिप्लेर झन् लडेँ कुकुरको देखिनँ।
ल
सुँगुर पाठाको धेरै उ भयो त।
दिइहाल्छ पाठा सबै सम्राज्यलाई।
अनि
कान्छाले चाहिँ मही भरेको देखाउने
हजुर, यस्तो देखाउँछ नि हो।
ऊ दुईटा सीताम्पाले लान्छ, एउटा कविता, एउटा अर्को माग गरिरहेको छ, अनि भूमि आउँछ।
हातले।
कतिवटा छ तपाईँको?
10वटा छ।
आमामा टन्नै छ त। ए कविता लाने अरे?
कविता पाल्छु भनिरहेको छ।
ए
सुँगुर पनि के सानो भयो भने चाहिँ चारो धेर लाग्दैन र सजिलो, ठुलो भएपछि त
हो त, मेन समस्या त्यही छ कि।
मासु खान्छ।
पहिला सुँगुर चारो खोज्नु पर्दैन थियो, जाँड खाएको छोक्रा 10-12 भएछ। बिहानदेखिको बेलुका त खया मात्रै बनाएछ। के
जेठीकोले तल मेरो राम्रो आज पो त नि, अब त लो झरोस् त्यहाँ कोठा नखोल जेठी। अजुनीमा त्यो कोदो उ छैन, 4-5 दिन जति, 4 होइन 3 दिन जति जर त हुन्छ।
3 दिन होइन 6-7 एक हप्तै छोप्नुपर्छ।
यो तल अस्ति पुरै त्यो कोदो खाँदै थियो कुखुराले, यहाँको कुखुराले।
कोदो त्यो जरा हानेको पनि कुखुराले फुत्याएर सबै पालुङ पुलुङ बनाउँछ।
अब भोलि तिनवटा घटाउनु पर्छ, अनि त्यहाँदेखि चाहिँ अलिक ठिक भयो।
अब त यो बोलेको चारो नदिनु
भोलि
कति खान्छ यो एक साग त होला होइन?
के छ हामी मै हामी दुईजनालाई त 3-4 थाक पुग्छ नि।
ऊ अर्कोमा पनि लैजाऊ, ऊ त्यसमा पनि भरिदिन्छु है।
हो र?
हुँदा त लाने
भक्कु पो लानु पर्ने भयो त यहाँ चाहिँ मैले त
नहुँदा के खानु,
नाम्लो कसेर पो लानु पर्ने भयो छाँटडोरी लगाएर
जेठी आएको छ।
एउटा ड्याममा भरिदिनु भयो। अब अर्को पनि लैजाउँ त।
अर्कोमा पनि भरिदिन्छु कान्छा लैजाऊ।
हस्, लानै पऱ्यो, के गर्नु,
यो चट्ट भरिदिन्छु। यो सुखरानीले लगेको हिजो ल्याइदिएको थियो,
मौकामा चौका लानु पऱ्यो।
अब तल बोक्नु
अर्को नि गाउँको मही, कुनै मिसावट छैन है यसमा।
मही
के हुनुको पारेको
त्यो सकिएपछि झर्छ।
खानु पनि के काम पनि गर्छ, खुवाइ पनि एक महिना भातले आउँदैन यो गोठाले।
अर्को ए अँ ज्यान पनि ठ्याक्कै छ नि त फेरि कडै।
त्यो त पहिला त सिकुटी थियो, यहाँ पछि मोटायो।
ए ज्यान लाग्यो यहाँ चाहिँ। अच्छा
पहिला त सिकुटी थियो, अहिले त सबै त्यसैले खान्छ नि त जम्मै, अरू खाने के कोही छैन। त्यो बुढाबुढीले कति खान्छ र,
अन्त नि है,
सबै मासु फेरि झाकेपछि टुट्दैन,
अन्त
भात लानु जान्छ, उता भारी पनि के एक भारी ल्याएपछि त भोलि
भारी डह्रो गरी बोक्छ बोकेको अलिक अल्छिने अल्छिने खालको छ।
साथी त हुन्छ एउटा काम गर्ने
होइन।
तर ढुक्क त ढुक्कै छ, तर के गर्छ पैसा दिन्छ हजुर भन्नु गयो होइन, पढाइ काम भर गरेर त घरमै होला।
ए ए ल दुई बोतल भयो।
अब केमा लाने खान्छ,
झोलामा पठाइदिनु नि।
झोलामा लग्यो भरे आउँछ है कान्छा, उँभो डुल्नु जान्छ है।
हजुर ए हुन्छ हुन्छ, हस् न, त्यतिले लिएर आउनु है त। लगाइदिनुहोस् यहाँ, चट्ट लिएर जाने हो।
मासु बोकेको झोलामा, झोला पनि धोएको छैन।
हुन्छ हुन्छ, यो फेरि मासु नै बोक्ने होला के धोइराख्नु।
अनि यो मासु बोकेकोमा चाहिँ मही नगर्नु भन्छ।
ए नि हो होइन, हस् ल
अब नचलाए पो चल्दैन, चलाए पनि चलिहाल्छ।
चल्छ के। पहिलेको बुढा मान्छेहरूले अब पूजा गरेर केटाकेटीले अन्डा खानु हुँदैन है, यो पूजा गरेको भन्थ्यो, त्यस्तै हो। एक दाना हुन्थ्यो अनि बिचराले सबै बाटेर हुँदैन, खानु हुँदैन भन्दै सक्यो केटाकेटी ढुक्क।
अनि के त्यो के अरे कुखुराको त्यो फुल्ने पोथीको त्यो भित्रको छायामा, अनि
अँ होमछायामा खानु हुँदैन अरे, कम्ती मिठो हुँदैन त्यो चाहिँ गाँठे,
भैँसीको कल्चौँडो छायामा,
कल्चौँडो खानु हुँदैन अरे, अनि मिसामा खानु हुँदैन अरे, के को मिठो मिठो चाहिँ बुढाहरूले गाँठे सप्काउँथ्यो रहेछ केटाकेटीलाई अन्धकारमा राखेर।
त्यही त कमुलो मिठो हुँदो रहेछ। अनि हुँदैन भन्दै बच्चाहरूलाई नदिए आफू खायो।
अनि
माथि कवितालाई त्यहाँ केरा किन्ने मान्छे पनि आएन भने त्यहाँ तेजे मास्टर गएको थियो, किनिहाल्यो ल।
त केटै केटी हो कहाँ होइन। अब लागौँ है, भात खानु भयो है। ल दाजु नाना पनि खानुहोस्, हामी लागौँ दाजु।
लौ त हजुर। हस् हस्, म पनि घाँस काटेर गएर घाँस काट्नुपर्छ।
तपाईँ घाँस काट्ने होला। ल म टन्न बोकेर हिँडेँ है नानाहरू। ल के नाना दाजु है।
हस् हस् हजुर
सक्छ कि कान्छ
ए आमामा, यो त हामीलाई दुईजनालाई त एक महिना पुग्छ,
एक महिना।
तर आइहाल्छ है फेरि पार्ने बित्तिकै नाना।
हजुर।
हस् ल,
बनाउँदैन, फेरि बनाउँछु।
ए हस् नाना हस्। होइन मेरो नम्बर कसरी पत्ता लगाउनु भयो?
अनि अस्ति मकै केलाउँदाखेरि बी भने म न थाहा पाउँदिनँ, अनि बी यस्तो हुन्छ भनेर आमाले देखाएर थाहा पाएको थियो।
ए ल है, त्यसरी थाहा पाइराख्नुहोस् है घाटे। हस् हस् नाना। अब यस्तै छ है म के चाहिँ ए न्याउली कराउँछ।
जङ्गलमा कराउनु झन् त नि।
ल दाजु अब म पनि गएँ।
अब म यहाँ
ए ए ए ए डरायो बिचराहरू यहाँ।
तेरो यहाँ कोही घाँस काट्छु।
ल त अब घाँस काट्नु होला दाजु है। ल त है त, हस् है हस् हस्। तपाईँहरूकोतिर यस्तो चलन छ के, गाउँमा कसैको दुना छ भने मही पार्दाखेरि लिनु जाने, चट्ट ल्याएर मकैको भातसँग है, पिठे भातसँग मुछेर सबराक सबराक खानु कति मजा आउँछ। ल आमाले भात र मुन्टा पनि पकाइराख्नु भएको छ, चट्ट खाने हो। अनि फेरि कागतिर कफी गोड्नु झर्नु पर्नेछ, घाँस काटिदिनु पर्नेछ यहाँ हाम्रो बारीमा। के गर्नु, रोपेर मात्रै नहुने, स्याहार सुसार नगरी हुँदैन। ल म घरमा आइपुगेँ। यस्तो हाम्रो केरा पनि अझ ढलेछ अरे, यसलाई काटेर सुकाइराखेको। को आयो फेरि, के गर्नुहुँदैछ हौ? दुई बोतल ल्याइयो त, यी दुई बोतल झ्याप्पै।
हँ? दुई बोतल लगाइदियो, कति खाओस् होला त, भोलि पर्सि पनि केही हुन्छ नि।
अहिले पनि धेरै छ, लगाएर खानु नि भने अब सुब्दुलाई पनि दिनुपर्छ नि त। अझै अस्तिको पनि रहेछ बाँकी त होइन। खाएको खाएकै गर्नुपर्ने भयो क्या, बिहान दिउँसो बेलुका पानी नखाए पनि यो पो खानुपर्ने भयो। यति मुन्टो आहै, अन्डा पनि लगाएको छ त। माच्नु भएको, माच्नु भएको
हँ? अब प्रेसरभित्र नम्रो भएछ हौ, बाहिर बाहिर मात्रै मार्दैछ यो
उसो नभएर होला नि।
आज भात पस्दैन।
आमामा, यो चाहिँ अन्डा पनि खान्छ है हाम्रो सुँगुरले चाहिँ सक्लै, फेरि अन्डा पनि सक्लै खान्छ भने कि।